नमस्ते सबैलाई स्वागत छ। शेयर खरिद गर्नुभन्दा अगाडि अनिवार्य रूपमा जान्नै पर्ने बेसिक फन्डामेन्टल एनालाइसिसको भिडियो तयार गरेको छु, जसले तपाईहरुलाई राम्रा फन्डामेन्टली स्ट्रङ कम्पनीहरू छान्नको लागि मद्दत गर्नेछ। यदि तपाईहरुले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने शेयर सम्बन्धी जानकारीमूलक भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। अब लागौँ विषयवस्तुतर्फ। कुनै एउटा नेप्सेमा लिस्टेड भएको कम्पनीको सबै फन्डामेन्टल टर्म्सहरू चाहिँ तपाईहरुलाई म एक्सप्लेन गरेर देखाउँछु र त्यही अनुसार तपाईहरुले अरू कम्पनीहरूको पनि फन्डामेन्टल टर्म्सहरू हेरेर मात्र शेयर खरिद गर्नुहोला। यहाँ म तपाईहरुलाई सामान्यदेखि सबै कुराहरू यहाँ देख्न सक्नुहुन्छ। यहाँ भएका सबै टर्म्सहरू तपाईहरुलाई म एक एक गरेर एक्सप्लेन गर्दै जान्छु, त्यही अनुसार तपाईहरुले बुझ्नुहोला। ल, सुरुमा यहाँ सेक्टर्स भनेको छ, सेक्टर्स अदर्समा राखिएको छ यो कम्पनीको। त्यसपछि शेयर आउटस्ट्यान्डिङ भनेको यो कम्पनीको टोटल शेयर चाहिँ कति छ भन्न खोजेको हो। यहाँ अब 18 करोड छ भनेको छ, पब्लिक प्लस प्रमोटर गरेर चाहिँ यो एनटिसी कम्पनीको चाहिँ 18 करोड शेयर रहेछ, लगभग पब्लिकको लागि 8% मात्र छ। त्यसपछि मार्केट प्राइस भनेको यो कम्पनीको अहिलेको मार्केट प्राइस भनेको 830 रुपियाँ छ र आज यो कम्पनीको 1.12% ले चाहिँ यो कम्पनीको शेयर मूल्य घटेको छ भनेर बुझ्न सकिन्छ। त्यसपछि लास्ट ट्रेडेड अन भनेर यहाँ आजको डेट तपाईँले देख्न सक्नुहुन्छ। त्यसपछि 52 विक हाई र 52 विक लो प्राइस भनेर यहाँ दिएको छ। 52 विक हाई भनेको के हो? 52 हप्ताभित्रमा यो कम्पनीको शेयर सबैभन्दा बढी कति पुगेको थियो भनेको यहाँ 1000 भनेर दिएको छ भने लोमा 768 पुगेको थियो भनेर हामीले यहाँबाट बुझ्न सकिन्छ। र 120 डे एभरेज चाहिँ 120 दिनभित्रमा यो कम्पनीको एभरेज प्राइस भनेको 844.71मा चाहिँ कारोबार भएको रहेछ र एक वर्षमा 6.75% चाहिँ यो कम्पनीको शेयर मूल्य बढेछ भनेर बुझ्न सकिन्छ। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ इपिएस। इपिएस भनेको फन्डामेन्टल टर्म्सको एकदमै महत्त्वपूर्ण चिज हो यो इपिएस भन्ने चाहिँ। के हो त इपिएस भनेको? इपिएस भनेको अर्निङ पर सेयर भन्छ। कम्पनीले एक किता सेयर बराबर कति रुपैयाँ कमाइरहेको छ भन्ने कुरा इपिएसले बताउँछ। इपिएस क्यालकुलेट गर्ने सूत्र छ इपिएस बराबर net profit by number of share भनेको कम्पनीले गरेको फाइदालाई कम्पनीको कति सेयर छ त्यति सेयर नम्बरले भाग गर्यो भने चाहिँ के आउँछ त? इपिएस आउँछ। अब यो कम्पनीको यहाँ इपिएस 41.44 छ भनेपछि हामीले यहाँ के बुझ्न सकिन्छ भन्दाखेरि यो एनटिसी भन्ने कम्पनीले चाहिँ एक किता सेयर बराबर चाहिँ 41.44 रुपैयाँ कमाइराखेको छ भन्ने जानकारी यहाँबाट लिन सकिन्छ। र तपाईहरुले किन्दाखेरि इपिएस जति धेरै छ उति कम्पनी राम्रो मानिन्छ। त्यही भएर तपाईहरुले इपिएस धेरै भएको कम्पनी चुज गरेर किन्न राम्रो हुन्छ। अब अर्को एउटा महत्त्वपूर्ण टर्म छ PE ratio, price to earning ratio भनिन्छ। यो भनेको एक रुपैयाँ कमाउनको लागि लगानीकर्ताहरूले कति रुपैयाँ लगानी गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ पिई रेसियो अर्थात् प्राइस टु अर्निङ रेसियोले देखाउँछ। पिई रेसियो अर्थात् price to earning ratio calculate गर्ने फर्मुला रहेको छ मार्केट प्राइसलाई कम्पनीको इपिएस अर्निङ पर सेयरले चाहिँ भाग गर्ने हो भने के आउँदो रहेछ त? पिई रेसियो आउँदो रहेछ। तपाईहरुले यहाँ अब यसको मार्केट प्राइस कति छ यहाँ हेर्नुहोस्, 830.60 छ र यो कम्पनीको इपिएस कति छ? इपिएस 41.44 छ भनेपछि तपाईँले 830.60लाई 41.44ले भाग गर्नुहोस्, ठ्याक्कै यो 20.04 आउँछ। यो पिई रेसियो 20.04 भनेको हामीले अब के बुझ्न सकिन्छ भन्दाखेरि कम्पनीको एक रुपियाँ कमाउनको लागि लगानीकर्ताले कति रुपियाँ लगानी गर्नु पर्दो रहेछ त? 20 रुपियाँ लगानी गर्नु पर्दो रहेछ भन्ने बुझिन्छ। र पिई रेसियो जति कम भयो त्यति राम्रो मानिन्छ। तर पिईकै आधारमा भने हामीले लगानी गर्न सकिँदैन, किनभने राम्रो कम्पनीको प्राइस माथि हुन्छ, पिई धेरै हुन सक्छ। अब एउटा अर्को महत्त्वपूर्ण टर्म छ बुक भ्यालु अर्थात् कम्पनीको नेटवर्थ। कम्पनीको एउटा सेयर बराबर कम्पनीको कति सम्पत्ति भन्ने कुरा बुक भ्यालु अर्थात् नेटवर्थले बताउँछ।
यदि कम्पनी डुब्यो र बन्द हुने अवस्थामा पुग्यो भने त्यस कम्पनीको सम्पत्ति सेयर होल्डरलाई बाँड्नुपर्ने हुन्छ। त्यस बेलामा एउटा सेयर बराबर कति रुपियाँ प्राप्त गर्नुहुन्छ भन्ने कुरा चाहिँ त्यो कम्पनीको बुक भ्यालुले बताउँछ। जस्तै तपाईँहरूले यो एनटिसीको 512 तपाईँले बुक भ्यालु भन्नुको अर्थ यदि कुनै दिन यो एनटिसी कम्पनी डुब्यो र यो एनटिसीको सम्पत्ति चाहिँ सेयर होल्डरलाई बाँड्नु पर्यो भने तपाईँले एउटा सेयर बराबर 512 रुपियाँ पाउनुहुन्छ भन्ने हो। र तपाईँले अहिले यो 830मा खरिद गर्नुभयो भने पनि तपाईँले त्यस्तो कन्डिसनमा पाउने भनेको चाहिँ 512 रुपियाँ नै हुन्छ। र यदि तपाईँले 100 रुपियाँमा आइपिओ भर्नुभएको छ भने पनि यदि त्यस्तो केसमा तपाईँले अहिले यो बुक भ्यालु बराबरकै रिटर्न पाउनुहुन्छ। अर्को छ पिबिभी अर्थात् प्राइस टु बुक भ्यालु। अहिलेको बुक भ्यालुको आधारमा यो कम्पनीको सेयर कति गुणा महँगो छ भन्ने कुरा पिबिभीबाट थाहा पाउन सकिन्छ। पिबिभी थाहा पाउने सूत्र छ, मार्केट प्राइसलाई बुक भ्यालुले भाग गर्नुभयो भने के आउँछ त? पिबिभी अर्थात् प्राइस टु बुक भ्यालु आउँछ। र पिबिभी जति कम हुन्छ त्यति नै राम्रो मानिन्छ र 5 भन्दा कम भए एकदमै झनै राम्रो मानिन्छ। यो कम्पनीको पनि 1.62 छ, बुक भ्यालुको आधारमा 1.62 गुणा महँगो छ भनेको। त्यसपछि यहाँ डिभिडेन्ड भन्ने तपाईँले यहाँ देख्न सक्नुहुन्छ। डिभिडेन्ड पनि हामीले हेर्नुपर्ने हुन्छ, यो कम्पनीले कुन कुन इयरमा चाहिँ कति कति डिभिडेन्ड दिइराखेको छ हैन। जस्तै यहाँ 79-80मा चाहिँ 40% दिएको रहेछ। त्यसपछि अर्को यहाँ 78-79मा 40% दिएको रहेछ। 77-78मा पनि यहाँ 20% दिएको रहेछ हैन। 76-77मा 40% रहेछ। 75-76मा 45 रहेछ। 74-75मा 55 रहेछ हैन। त्यस्तै यहाँ अरू अरू सालहरूमा पनि यी यत्रो धेरै डिभिडेन्ड दिएको, हामीले यो पनि डिभिडेन्ड हिस्ट्री एकदम हेर्नुपर्छ भने बोनस सेयर चाहिँ यसले एकचोटि मात्र 20% दिएको रहेछ 77-78मा, राइट सेयर दिएको छैन। 30 डे एभरेज भल्युम भनेको यहाँ 15,720 किता भनेको छ। यो भनेको एकदमै थोरै हो, अझै धेरै कारोबार हुनुपर्छ, यो चाहिँ धेरै कारोबार भएको छैन भन्ने बुझिन्छ। अब अर्को छ एउटा मार्केट क्यापिटलाइजेसन है। मार्केट क्यापिटलाइजेसन भनेको हामीले कम्पनीको अहिलेको करेन्ट मार्केट प्राइसलाई कम्पनीको नम्बर अफ सेयर कति छ त्यसले गुणन गर्यो भने चाहिँ मार्केट क्यापिटलाइजेसन पाउँछौँ। र मार्केट क्यापिटलाइजेसन धेरै भएको कम्पनी चाहिँ एकदम ठुलो कम्पनी, राम्रो कम्पनी भन्ने बुझिन्छ। तर प्राइस चाहिँ थोरै भएर सेयर चाहिँ धेरै भएको केसमा चाहिँ त्यति धेरै राम्रो मानिँदैन। र अब यदि तपाईँहरूले ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स र माइक्रो फाइनेन्स किन्दै हुनुहुन्छ भने त्यसको एनपिएल अर्थात् नन पर्फर्मिङ लोन, खराब कर्जा पनि हेर्नुपर्ने हुन्छ। के हो त खराब कर्जा भनेको? ब्याङ्क तथा वित्तीय संस्थाले निश्चित समयका लागि कुनै ऋणीलाई दिएको कर्जा समयमा नै उठाउन सकेन भने त्यस्तो कर्जालाई खराब कर्जा भनिन्छ। भनेपछि यो एनपिएल चाहिँ तपाईँहरूले जति कम हुन्छ त्यति राम्रो मानिन्छ, किनभने कर्जा उठाउन नसक्नु भनेको त राम्रो पक्कै पनि होइन र कर्जा धेरै उठाउन सकेन भने कम्पनी के हुन्छ, डुब्ने चान्स बढी हुन्छ। त्यही भएर यस्तो खराब कर्जा चाहिँ 5% भन्दा कम भएको कम्पनी चाहिँ राम्रो मानिन्छ। उदाहरणको लागि एनएमबी ब्याङ्कको एनपिएल हेर्नुहोस्, 2.86 छ, त्यो भनेको 5% भन्दा कम हो र यसलाई हामीले राम्रै मान्न सकिन्छ। र आरओई रिटर्न अन इक्विटी भने 10 भन्दा माथि भएको राम्रो मानिन्छ। कम्पनीको टोटल सम्पत्ति कति हो र कति सम्पत्ति कमायो भन्ने कुरा आरओईले देखाउँछ। यी कुराहरू भनेको तपाईँहरूको एकदमै बेसिक कुराहरू हो। फन्डामेन्टल एनालाइसिसको यति कुरा तपाईँहरूले जान्नै पर्ने हुन्छ र यति मात्रै होइन, योभन्दा अझै धेरै छन् फन्डामेन्टल एनालाइसिस। तपाईँहरूलाई म अर्को भिडियोमा बाँकी कुराहरू लिएर आउनेछु। धन्यवाद।